नेपालमा अहिले दुई प्रवृत्तिका शक्ति र दुई प्रवृत्तिको टकरार भइरहेको छ। एउटा काङ्ग्रेस र एमाले नेतृत्व गरेको सरकार पनि चलाउनेहरूको प्रवृत्ति देश र जनता विरोधी यथास्थितिवादी प्रवृत्ति हो। त्यो प्रवृत्तिले प्रतिगामी शक्तिहरूलाई प्रोत्साहित गरेका छ नकारात्मक रूपमा र त्यो प्रतिगमनले पनि टाउको उठाइराखेका छन्। त्यसकारण एकातिर यथास्थितिवाद र प्रतिगामी शक्ति छ जो यो परिवर्तनको विरुद्धमा छ। यो परिवर्तनलाई सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिमा रूपान्तरण गर्ने लक्ष्यको विरुद्धमा छ। अनि अर्को प्रवृत्ति हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड, हाम्रो पार्टीको नेतृत्वमा यो देशमा अगाडि बढिराखेको छ अग्रगामी प्रवृत्ति। त्यसकारणले दुईटा प्रवृत्तिको बीच आम्ने सामने अहिले सङ्घर्ष भइराखेको छ। हामी जनसमुदायलाई अपिल गर्न पनि आएको, यो कुरा बुझिदिनुहोस्। यदि नेकपा माओवादी केन्द्र बलियो हुन सकेन भने, यो देशको नेतृत्व गर्ने ठाउँमा नेकपा माओवादी केन्द्र पुगेन भने यो देश ठुलो सङ्कटमा धकिन सक्छ। त्यो खतरा छ। मैले अघि भने राष्ट्रियतामाथि खतरा, प्रतिगमनमाथि खतरा र देश असफल राज्य बन्ने खतरा छ। त्यो खतराबाट बच्न हाम्रो पार्टीले आफूले चाहिँ महसुस गरेको छ, जिम्मेवारी बोध गरेको छ कि हाम्रो पार्टीले नै यथास्थितिवाद र प्रतिगमनलाई परास्त गरेर देशलाई सङ्कटमुक्त गर्दै अग्रगामी परिवर्तनको बाटोमा लैजानुपर्छ। तत्काल सामाजिक आर्थिक रूपान्तरण र जनताको जीवन फेर्नुपर्छ र शहीदहरूको सपना पुरा गर्ने गरी वैज्ञानिक समाजवाद निर्माण गर्नुपर्छ।